65 65वा उहाँले एभरेस्ट विजेता प्राप्त गरेको दिन, साथसाथै उहाँको जन्मदिन पनि आज उहाँ 105 वर्षको उहाँको यो जन्मदिन आज एचएमआईमा परिषदमा एचएमआईले उहाँले मनाउनु भयो। उहाँ हामी एचएमआईमा एचएमआई प्रिन्सिपल पुरा पहिलाको पुरानो एक्स इन्सपेक्टर दोर्जे लाटु, निमा टासी, साथसाथै युनाइटेड शेर्पाको प्रतिनिधिहरू उहाँहरू साथमा उहाँ स्टुडेन्टहरू सबै उहाँ आउनुभएको थियो। र उहाँ आज उहाँको जन्मदिन र विजय दिवस पालन गर्नुभयो।
मेन तपाईँहरूको जुन चाहिँ डिमान्ड छ नि, भारत रत्न पाउनुपर्छ तेन्जिङ शेर्पाले, यो बाहेक अरू के के डिमान्ड छ तपाईँहरूको?
हजुर हजुर, हामी यो भारत रत्नको लागि हामीले हुनु चाहिँ यो 2012मा जब युपिए गभर्मेन्टमा अजय माखन स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँले नै अब यो स्पोर्ट्स पर्सनले पनि पाउनुपर्छ भारत रत्न भनेर उहाँले नै पार्लियामेन्टमा बिल पास गर्नुभएको थियो। त्यो बिल पास भएर उहाँले नै यो 2012देखि चाहिँ घोषणा गर्नुभयो कि स्पोर्ट्स पर्सनले पनि भारत रत्न पाउँछ भनेर। त्यसो भन्दाखेरि चाहिँ हामी यहाँ युनाइटेड शेर्पा एसोसिएसनले पनि पहल गर्यो। पहल गरेर उहाँहरूलाई चिठी पठायो। चिठी पठाउँदाखेरि उहाँ स्पोर्ट्स मिनिस्टरले तेन्जिङ शेर्पा र मेजर ध्यानचन्दको नाम मात्रै अगाडि गर्नुभएको थियो। सचिन तेन्दुलकरको नाम चाहिँ उहाँले गर्नुभएको थिएन त्यति बेला, किनकि बिसिसिआईले उहाँको रिकमेन्ड नपठाउँदाखेरि चाहिँ सचिन तेन्दुलकरको नाम चाहिँ उहाँले पठाउनु भएन, सिर्फ दुईजनाको नाम मात्रै पठाउनु भयो। तर बादमा कुनै कारणवशले हाम्रो यो दुईजनालाई पनि नपाएर सचिन तेन्दुलकरले चाहिँ भारत रत्न पाउनुभयो। र हाम्रो भनाइ चाहिँ के थियो भने त्यति बेलादेखि नै कि भारत रत्नको लागि जति पनि दावेदारहरू छ सबैको इतिहास चाहिँ तपाईँहरूले जो पनि भारत रत्न दिने बोर्ड छ, कमिटी छ, उहाँले चाहिँ त्यो इतिहासहरू चाहिँ उहाँको टेबलमा राखोस्, टेबलमा राखेर त्यहाँदेखि त्यो इतिहासलाई हेरेर नै दिनुहोस् भनेर हामीले निवेदन गरेको थियो। तर आजसम्म हाम्रो तेन्जिङ शेर्पाले पाएन। हाम्रो भनाइ चाहिँ के छ, सबभन्दा ठुलो दावेदार चाहिँ हाम्रो तेन्जिङ शेर्पा नै हो भन्ने हाम्रो भनाइ चाहिँ त्यो थियो।
र तेन्जिङ शेर्पाले देशको नाम एकदम विख्यात बनाउनु भयो है, तर अहिलेसम्म उहाँले ठिकसित सम्मान पाएको जस्तो लाग्दैन, के भन्नुहुन्छ यो विषय लिएर?
उहाँले अब सम्मानको कुरा गर्दाखेरि अब मैले 2013 17 मे 2013मा रिचमन्ड हिलमा हाम्रो म्याडम ममता ब्यानर्जीसँग उहाँसँग पनि भेट गरेको थिएँ। उहाँले स्वयं नै हामीलाई बोलाउनु भएको थियो। हामी उहाँ गएर उहाँ म्याडमसँग कुरा गरेँ। म्याडमसँग कुरा गर्दाखेरि त्यति बेला मुकुल राय हुनुहुन्थ्यो, गौतम देव हुनुहुन्थ्यो, डिएम हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी मिनाल हुनुहुन्थ्यो। उहाँको सम्मुख नै मैले उहाँलाई भनेको थिएँ कि हाम्रो तेन्जिङ शेर्पा र एडमन्ड हिल्लरीको तुलना गर्नुहोस् म्याडम भनेर मैले भनेको थिएँ। र मैले उहाँलाई भने एडमन्ड हिल्लरी र तेन्जिङ शेर्पाले जब माउन्ट एभरेस्ट चढेर 1953मा 29 मेमा चढेर उहाँहरू 2 जुनमा उहाँहरू 53मा उहाँ एडमन्ड इङ्ल्यान्ड जानुभएको थियो क्विन एलिजाबेथले बोलाएर। उहाँ जाँदाखेरि जवाहरलाल नेहरूज्यू पनि उहाँहरूसँगै जानुभएको थियो। त्यहाँनिर जाँदाखेरि क्विन एलिजाबेथले दुईजनालाई नाइटहुड पुरस्कारले सम्मानित गर्नुभएको थियो। सम्मानित गर्दाखेरि हाम्रो जवाहरलाल नेहरूले भन्नुभएको थियो, तेन्जिङ यो हाम्रो हिन्दुस्तानीले चाहिँ लिनु सक्दैन यो सम्मान चाहिँ भन्दाखेरि क्विन एलिजाबेथले उहाँलाई नाइटहुड पुरस्कारको बदलीमा जर्ज मेडलले सम्मानित गर्नुभयो। नाइटहुड पुरस्कार सिर्फ एडमन्ड हिल्लरीले उहाँले पाउनुभयो। त्यसको बादमा एडमन्ड हिल्लरीलाई न्युजिल्यान्डमा, उहाँ न्युजिल्यान्डको नागरिक हुनुहुन्थ्यो, न्युजिल्यान्डमा उहाँलाई न्युजिल्यान्डको सर्वोच्च नागरिक पुरस्कार दियो। नम्बर 2, यसरी नै मैले गिन्ती गरेर भने उहाँलाई। नम्बर 3, एडमन्ड हिल्लरीको फोटो $5को नोटमा न्युजिल्यान्डको $5को नोटमा छपाएर उहाँलाई उहाँको साइन गराएर पुरा देशमा इस्यु गर्नुभयो। नम्बर 4, एडमन्ड हिल्लरीलाई राजदूत बनाएर तपाईँको नेपालमा पठाउनु भयो। नम्बर 5, एडमन्ड हिल्लरीलाई राजदूत बनाएर हिन्दुस्तानमा पठाउनु भयो। अनि मैले भने चिफ मिनिस्टरलाई, म्याडम हाम्रो हिन्दुस्तानले चाहिँ के दियो हाम्रो तेन्जिङ शेर्पालाई? सिर्फ एउटा भारत पद्मभूषण, एउटा हिमालयन माउन्टेनिङ इन्स्टिट्युटमा फिल्ड डाइरेक्टरको नोकरी। मैले उहाँलाई म्याडमलाई भने, म्याडम थाहा छ त्यो पनि तपाईँको नोकरी कस्तो थियो? जब उहाँ 30 वर्षसम्म उहाँ नोकरी गर्नुभयो, नोकरी गरेर जब रिटायर भयो उहाँले पेन्सन पाएन। आज मैले भने आज म्याडम एउटा सरकारको एउटा चपरासी नै जब रिटायर हुन्छ त उहाँहरूले पेन्सन पाउँछ, तर उहाँ तेन्जिङ शेर्पाले पेन्सन दिएन उहाँलाई।
त्यसरी मैले उहाँलाई भनेको थिएँ। उहाँले त्यो कुरोलाई सुनेर उहाँले मलाई भन्नुभयो, हेर्नुहोस् यो गभर्मेन्ट जो सेन्टरमा बसेको छ उहाँहरू अन्धा छ, उहाँहरूले देखाइदिँदैन, बहिरा छ, सुनाइदिँदैन। म यहाँबाट लेख्छु उहाँहरूलाई, यो विषयमा म कारवाही गर्छु, तर म उहाँहरूलाई भिख माग्दिनँ भनेर उहाँले भन्नुभयो। त्यति भन्दाखेरि चाहिँ अब हामीले पनि भन्यो धन्यवाद म्याडम भनेर मैले भने। त्यसको बादमा एउटा अझै मेमोरेन्डम लगेको थियो हामीले नवाङ गम्बुको। नवाङ गम्बुको ज्यूले यहाँ हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको परिषदमा उहाँको देहान्त हुनुभएको थियो, तर उहाँको आज 2 वर्ष भयो, उहाँको स्ट्याचु पनि बनेको छैन। यहाँ तपाईँको मन्त्रीहरूले यहाँ हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको परिषदमा उहाँको समाधि बनिन्छ भनेर भन्नुभएको थियो भनेर त्यो भन्दा चाहिँ उहाँले चाहिँ डिएम र प्रिन्सिपल सेक्रेटरी मिनाललाई अर्डर दियो। त्यो भएपछि उहाँहरूले यो आज स्ट्याचु जहाँ चौरस्तामा हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा बन्यो, त्यो चाहिँ उहाँले नै म्याडमले नै गर्दा नै बनेको हो।
र तेन्जिङ शेर्पाको नाम उहाँको कारण नै देशको विभिन्न ठाउँहरूमा यो पर्वतारोहण संस्थानहरू है, हिमालय माउन्टेनियरिङ इन्स्टिट्युटहरू बनिएको छ। तर अहिलेसम्म तेन्जिङ शेर्पाको नाममा एउटै पनि माउन्टेनियरिङ इन्स्टिट्युटको नाम छैन भने के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा पनि हामीले बहुत अगाडिदेखि पहल गऱ्यो। अहिले मैले चिठी लेखेको थिएँ, हालैमा हाम्रो चिफ मिनिस्टर आउनुभएको थियो। चिफ मिनिस्टर चाहिँ हिमालयन माउन्टेन इन्स्टिट्युटको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। हिमालयन माउन्टेन इन्स्टिट्युटको प्रेसिडेन्ट चाहिँ डिफेन्स मिनिस्टर हुनुहुन्छ। अन्त त्यही कारणले मैले त्यो हाम्रो म्याडम चिफ मिनिस्टरलाई चिठी लेखेको थिएँ। डिएमकोमा पनि जानुभएको थियो हामी। डिएमले भन्यो ठिकै छ, यो पोइन्ट ठिकै छ तपाईँहरूको, म म्याडमलाई दिन्छु, तपाईँहरूलाई भेट्नुको लागि कोसिस गर्छु भनेर। तर आजसम्म उहाँहरूले हामीलाई भेट्नुको लागि कुनै चासो मिलेन। तर भए पनि हामी उहाँलाई बारम्बार दरखास्त गरिरहेको छ। हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट बनिँदाखेरि 1954मा जब फाउन्डेसन जवाहरलाल नेहरूले राख्नुभयो, राख्दाखेरि जवाहरलाल नेहरूले तेन्जिङलाई स्वयं भन्नुभएको थियो कि तेन्जिङ, यो हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट मैले तपाईँको लागि बनाएको भनेर भन्नुभएको थियो। अब तपाईँले अब हामीलाई हिन्दुस्तानलाई चाहिँ हजारौँ तेन्जिङ पैदा गरेर दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर दुर्भाग्य कि उहाँले त्यस्तो भनेर पनि आजसम्म यहाँ हिन्दुस्तानमा उहाँको नाममा कुनै इन्स्टिट्युट छैन। तर उत्तरकाशीमा नेहरू माउन्टेनियरिङ इन्स्टिट्युट छ जवाहरलाल नेहरूको नाममा। जवाहर माउन्टेनियरिङ इन्स्टिट्युट श्रीनगर जेएनकेमा छ जवाहरलाल नेहरूको नाममा। यो अटल बिहारी वाजपेयी माउन्टेनियरिङ इन्स्टिट्युट मनाली हिमाचल प्रदेशमा छ। सोनाम ग्यात्सो माउन्टेनियरिङ इन्स्टिट्युट गान्तोक सिक्किममा छ। तर हाम्रो तेन्जिङको नाममा चाहिँ आजसम्म पनि एउटा पनि माउन्टेनियरिङ इन्स्टिट्युट छैन। त्यही कारण हाम्रो माग चाहिँ यही छ कि यो हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट चाहिँ तेन्जिङ माउन्टेनियरिङ इन्स्टिट्युट हुनुपर्छ भनेर यो हाम्रो चाहिँ माग छ।
योसँगै तपाईँहरूको जुन चाहिँ यो डिमान्ड छ यो पुरा नभए पनि, अहिलेसम्म पुरा नभए पनि अर्को साइड जिटिएले योपालिदेखि यो तेन्जिङ शेर्पाको जुन चाहिँ जन्मदिवस छ यो दिनलाई बिदाको घोषणा गरेको छ। यसमा तपाईँ कति खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
योपालि उहाँहरूले जिटिएले यो हाम्रो तेन्जिङ शेर्पाको जन्मदिनमा साथसाथमा विजय दिवसमा उहाँले हिमाल एभरेस्ट चढेको विजय दिवसमा उहाँले सरकारी बिदा जो गर्नुभयो, त्यसको लागि हामी समस्त युनाइटेड मात्र नभएर समस्त दार्जिलिङको समस्त गोर्खाहरूको तर्फबाट हामीलाई जिटिएलाई मोरीमरी, जिटिए चिफलाई साथसाथै जिटिएको सबै सहयोगीहरूलाई मोरीमरी हामी धन्यवाद चढाउन चाहन्छ, ताकि उहाँहरूले कमसेकम हाम्रो गोर्खाको सम्मान यसरी गरिदिँदाखेरि हामीलाई धेरै नै खुसी लागिरहेको छ।